परिवार पाल्न सपना बोकेर साउदी अरब गएका सप्तरीका मृगेन्द्र कुमार मण्डल साउदीमा न त काम गर्न सक्छ, न त सुत्न सक्छ, न त घर आउन सक्छ, न त केही काम पाउँछ, न नेपाल फर्किन। उनी त अहिले साउदी अरबको सडक र मस्जिदमा आश्रय लिएर बसिरहेका छन्। 15 वर्ष अघिको एक घटनामा उनलाई 1 करोड 33 लाख रुपियाँ ‘ब्लड मनी’ मागिएको छ र उक्त रकम नतिर्दासम्म नेपाल आउन नपाउने भएपछि सरकारसँग उद्धारका लागि हार गुहार गरिरहेको छन्। तर ठुलो 2 वर्षदेखि साउदीमा रहेका सप्तरी स्थित सुरुङ्गना मृगेन्द्र कुमार मण्डलले नेपाल फर्किन भनेर विमानस्थलमा पुगेका थिएन। परिवारलाई उनको प्रतीक्षामा थिए, तर अध्यागमन काउन्टरमा पासपोर्ट जाँच गर्ने क्रममा कर्मचारीले उनलाई यात्रा नगर्न पाउने र गर्न नपाउने जानकारी दिए। तपाईमाथि यात्रा प्रतिबन्ध छ, नेपाल जाने मिल्दैन भन्ने त जवाब सुनेपछि उनको घर फर्किने सपना एकैतिर तितर-बितर भयो, सदाको लागि खतम चकनाचुर भयो। यो समस्या जरो भने त 15 वर्ष अघिको एउटा दुर्घटनासँग जोडिएको छन्। साउदीमा गाडी चालकको रूपमा काम गरिरहेको बेला उनको गाडी दुर्घटनामा पारेको थियो। त्यो दुर्घटनामा एक जोर्डनका नागरिकको मृत्यु भएपछि साउदी अदालतले उनलाई दोषी ठहर गर्दै 6 वर्ष जेल सजाय सुनाएको थियो। पुरा 6 वर्ष जेल बसेर सजाय भुक्तान गरे। त्यसपछि कम्पनीले उनलाई फाइनल एक्जिट दिएर नेपाल फर्काएको थियो। नेपाल आएपछि उनले करिब 5 देखि 6 वर्ष गाउँमा मजदुरी गरेर परिवार चलाइरहेको, तर आर्थिक अवस्था कमजोर भएपछि उनी त फेरि सन् 2023मा रोजगारीको लागि साउदी अरेबिया फर्किए। तर अर्को कम्पनी, नयाँ कम्पनीमा 2 वर्ष इमान्दारीका साथ काम गरेर सम्झौता सकिएपछि र खुलेको भन्दै उनलाई त रोकियो। अदालतले दुर्घटनामा मृत्यु भएका व्यक्ति परिवारलाई करिब 3,30,000 साउदी रियाल अर्थात् झन्डै 1 करोड 33 लाख रुपियाँ नेपाली रुपियाँ ‘ब्लड मनी’ तिर्नुपर्ने निर्णय सुनाएको छ। यो रकम नतिर्दासम्म हुन त साउदी अरब छाड्न नपाउने अवस्था बनेको छन्। अहिले उनी न त काम गर्न पाउँछ न त नेपाल फर्किन मिल्छ। मृगेन्द्रले त्यसपछि नेपाल दूतावासमा पुगेर सहयोग माग गरे। आफूलाई बस्ने ठाउँ, खानापानी र कानुनी व्यवस्था सहयोग र उपलब्ध गराइदिनु अनुरोध गरे पनि तर अपेक्षा अनुसार सहयोग नआएको उनको गुनासो छ। साउदीको रियाद स्थित नेपाली दूतावासले उनको घटना विषयमा बुझ्ने प्रयास र काम भइरहेको जनाएको छन्। तर आजभन्दा 15 वर्ष अगाडिको घटना भएको भन्दै विषय त साउदी स्थित सम्बन्धित निकायबाट बुझ्ने काम भइरहेको दूतावासले जनाइएको छ। दूतावासका श्रम र काउन्सिल कबिर राज उप्रेतीले घटनाको विषय साउदीका निकायबाट बुझ्ने काम भइरहेको, त्यसपछि आवश्यक प्रक्रिया अगाडि बढाउने बताइएको छ। 15 वर्ष पुराना केस रहेछ, 6 वर्ष जेल पनि बस्नु भएको रहेछ। तर उनले भने त पुनः कामका लागि साउदी अरेबिया आएर फर्किने क्रममा विमानस्थलले रोकिदियो। अहिले ‘ब्लड मनी’ तिर्नुपर्ने भनेको छन्। हामी सुरुमा केस राम्ररी बुझेपछि थप प्रक्रिया अगाडि बढाउँछौँ।